सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएम अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट जनक विष्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीका 5 सहित सुदूरपश्चिममा थप 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। प्रदेशभर थपिएका नयाँ संक्रमितको संख्या 62 पुग्यो, 3 जनाको आइसियुमा उपचार हुँदै। धनगढी उपमहानगरभित्र विभिन्न निकायले निर्माण गरिरहेका सडकको काम ठप्प हुँदा सहरको मुख्य भाग धुलाम्य, धुवा र धुलोसँगै बाँच्न बाध्य नगरवासी आक्रोशित।
सरकारसँग कानुन छ, कानुन प्रयोग गरेर विकासका कामहरू अगाडि बढाउनु पर्यो।
धनगढीको फर्निचर उद्योगमा भएको आगलागीमा उपमहानगरपालिकाको दमकल ढिलो पुगेको विषयमा अझै छानबिन भएन। नगर प्रमुख ओडको प्रतिबद्धता पनि आश्वासनमै सीमित, जानकारी नै ढिलो प्राप्त भएको उपमहानगरको दावी। सुदूरपश्चिम प्रदेशमा कोरोनापछि आत्महत्याका घटनामा वृद्धि। चालु आर्थिक वर्षको हालसम्म मात्र झन्डै 450 जनाले आत्महत्या गरेर ज्यान गुमाए। सामाजिक सञ्जालको दुरुपयोग र मनोवैज्ञानिक समस्या प्रमुख कारण। र बर्खा नजिकै जाँदा कैलाली नाला आसपासका स्थानीयमा जमिन कटान हुने चिन्ता, तटबन्धन गरिदिन माग गर्दा समेत बेवास्ता गरेको गुनासो। कैलालीका 5 सहित सुदूरपश्चिममा थप 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा PCR विधिबाट 49 जनाको परीक्षण गर्दा थप 10 जनामा संक्रमण पुष्टि भएको हो। प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिकाका 3 जना, गोदावरी नगरपालिका र भजनी नगरपालिकाका एक एक जना गरेर कैलालीका 5 जनामा कोरोना भाइरसको संक्रमण देखिएको जानकारी दिए। उनका अनुसार कञ्चनपुरको कृष्णपुर नगरपालिका र पुनर्वास नगरपालिकाका एक एक जना, डोटीको पूर्वी चौकी गाउँपालिकाका 1 जना, अछामको मंगलसेनका 1 जना र सुर्खेतका 1 जनामा पनि संक्रमण देखिएको हो। यो सँगै सुदूरपश्चिममा थपिएका नयाँ संक्रमितको संख्या 62 पुगेको छ। उनीहरूमध्ये 3 जनाको सेती प्रादेशिक अस्पतालको कोभिड अस्थायी अस्पतालको आइसियुमा र 2 जनाको जनरल वार्डमा उपचार भइरहेको छ भने कञ्चनपुरको महाकाली अस्पतालमा 5 जना संक्रमितको उपचार भइरहेको छ। अन्य संक्रमितहरू भने होम आइसोलेसनमै बसिरहेका छन्। हिजो संक्रमण पुष्टि भएकाहरू पनि भारतबाटै फर्किएको रहेको अस्पतालले जनाएको छ। छिमेकी भारतमा दोस्रो लहरको संक्रमण देखिरहेका बेला सुदूरपश्चिममा पनि भारतबाट फर्किनेहरूमा कोरोना संक्रमण पुष्टि हुन थालेको हो। सुदूरपश्चिम प्रदेशमा कोरोनाको संक्रमणको त्रासले गरिएको लकडाउनपछि आत्महत्याका घटनामा वृद्धि भएको पाइएको छ। प्रदेश प्रहरीको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा आत्महत्याका घटना झनै वृद्धि भएको पाइएको हो। कोरोना संक्रमणको त्रासले सरकारले गरेको लकडाउनले आर्थिक अवस्था कमजोर भएकाहरू मानसिक सन्तुलन गुमाउने र आत्महत्या गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। पछिल्लो समय सामाजिक सञ्जालको गलत प्रयोगका कारण पनि आत्महत्या बढेको अनुमान गरिएको छ। मनोवैज्ञानिक समस्याको व्यवस्थापन अभाव र आफ्ना समस्या नसुनाउने गर्नाले आत्महत्या रोकथाम गर्न कठिन हुने मनोरोग चिकित्सकहरू बताउँछन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 1 चम्पापुर स्थित राधा नदी नजिकै सोही ठाउँका अन्दाजी 29 वर्षीय नरेश सार्की मंगलबार रुखमा झुन्डिएको अवस्थामा फेला परे। प्रहरीको प्रारम्भिक अध्ययनले उनी मानसिक तनावमा थिए, तर कुन कारणले उनलाई तनाव थियो त्यो बारेको अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। मंगलबार मात्र मृत भेटिएका कृष्णपुर नगरपालिका वडा नम्बर 9 का 72 वर्षीय केशर राणाले झुन्डिएरै आत्महत्या गरेका थिए। उनी घर नजिकैको रुखमा झुन्डिएको कारण समेत खोजी हुँदैछ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक अमरबहादुर थापा।
लकडाउनको कारणले घरमै मान्छेहरू कन्फाइन भएर बस्नु पर्यो। जति इन्डियातिर फर्केर घरमै आएर बसे। अनि उनका पूर्ववर्ती पेसा व्यवसायहरू पनि अब ठप्प प्राय रहे। त्यसले गर्दा चाहिँ उनको आर्थिक उपार्जनमा कमी आयो, जसले गर्दा चाहिँ समस्या चाहिँ अब समस्या समाधान गर्नको लागि आफ्ना व्यक्तिगत समस्या अथवा पारिवारिक समस्याहरू परिपूर्ति गर्नको लागि आफ्ना आवश्यकता पूर्ति गर्नको लागि चाहिँ आर्थिक अभाव भइसके पश्चात घर झगडा हुने यस्तो यस्तो कारणहरूले जस्तै फ्रस्ट्रेसन हुने, त्यही कारणले गर्दा चाहिँ भनौँ न मान्छेहरू चाहिँ मानसिक दुर्बलताले गर्दा र डिप्रेसनको शिकार भएर पनि मान्छेहरू चाहिँ आत्महत्या गर्छन्।
लकडाउनका कारण सुदूरपश्चिम प्रदेशका नागरिक आर्थिक सङ्कटमा परेका र सोही कारण मनोवैज्ञानिक दबाव बढेर आत्महत्यासम्म पुग्ने गरेका अनुमान गरिएको छ। गत वर्षको चैतमा लकडाउन भए पनि हालसम्म उक्त लकडाउनको प्रभाव रहेको पाइएको छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा आत्महत्याका घटना बढिरहेको पाइएको हो। गरिबी, अशिक्षा, भौतिक विकटता लगायतका कारणले मानिस आत्महत्या गर्दै आएको पाइएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलका प्रमुख उत्तम राज सुवेदी।
अब अवेरनेस प्रोग्रामहरू चाहिँ हामीले गर्दाखेरि अहिले हाम्रो समुदाय प्रहरी साझेदारी जुन कार्यक्रम छ, समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत यस्ता सामाजिक विकृतिहरू जसले चाहिँ अपराध, यस्ता आत्महत्या जस्ता अपराधलाई पनि बढावा दिएको छ, ती कुराको चाहिँ न्यूनीकरण गर्नको लागि हामी जस्तो सामाजिक सञ्जालको दुरुपयोगमा नपसौँ, अपरिचित व्यक्तिसँग दोस्ती पनि नगरौँ, अपरिचित व्यक्तिसँग चाहिँ फेसबुक फ्रेन्ड पनि नहौँ, अपरिचित व्यक्तिले दिएको अफरहरू सामाजिक सञ्जालमा एक्सेप्ट नगरौँ, ड्रग्सको दुर्व्यसनबाट बचौँ।
आर्थिक अभावसँगै सामाजिक सञ्जालको दुरुपयोग समेत आत्महत्याको कारण बन्न थालेको पाइएको छ। सामाजिक सञ्जाल मार्फत प्रेम सम्बन्ध, अनैतिक सम्बन्ध तथा प्रेम सम्बन्धको गलत प्रयोगले मानिसहरू आत्महत्या गर्दै आएका छन्। तर सुदूरपश्चिममा आर्थिक अभाव र मनोवैज्ञानिक समस्याको निदान हुन नसक्नु आत्महत्याको प्रमुख कारण रहेको बताइएको छ। मनोरोग विशेषज्ञ डाक्टर गणेश खड्का।
कम गर्नलाई त यो ठुलो च्यालेन्जको कुराहरू हो होइन। म त एउटा मानसिक रोग विशेषज्ञ भएको कारणले गर्दाखेरि मान्छेहरूलाई चाहिँ अब डिप्रेसनमा कसरी हामीले नधकल्ने त, यसमा चाहिँ सरकारको राज्यको भूमिका के हुन्छ, स्वास्थ्य क्षेत्रको मानसिक रोग विशेषज्ञ, मानसिक रोग सम्बन्धी काम गर्ने मान्छेहरूको चाहिँ के यसमा चाहिँ भूमिका छ भन्ने कुरा। अनि अब चेतनाको कुराहरू भयो, जीवन स्तरका कुराहरू हुन्छन्, जीवन स्तरहरू बढाउने रोजगारी के छ, के कारण हो, त्यो कारणलाई नै पहिला चाहिँ सम्बोधन गर्नुपर्ने जस्तो देखिन्छ। पहिलाको जस्तो छैन, जुन पहाडमा मान्छे बस्थे खान्थे होइन, सुख सयल त्यस्तो छैन।
आत्महत्या रोकथामका लागि मानसिक पीडा सुनाउन निशुल्क टेलिफोन हटलाइन समेत उपलब्ध छैन। तर मानिसले आफ्नै पीडा आफैमा गुम्साएर राख्नाले मानसिक समस्याले मानिसलाई आत्महत्याको बाटो रोज्न बाध्य तुल्याउने गरेको पाइएको छ। प्रदेश र स्थानीय तह तथा समुदायहरूमा आत्महत्या रोकथामका लागि पर्याप्त प्रयासहरू नभएका कारणले पनि आत्महत्यामा कमी नआएको दावी गरिएको छ। सुदूरपश्चिम प्रदेशमा गत आर्थिक वर्षमा 533 जनाले आत्महत्या गरेकोमा चालु आर्थिक वर्षको फागुनसम्म 443 जनाले आत्महत्या गरेको प्रहरीले जनाएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
र धनगढी उपमहानगरपालिकाभित्र निर्माणाधीन मुख्य सडकको काम ठप्प प्राय भएपछि धुवा र धुलोसँगै बाँच्न बाध्य भएका स्थानीयवासी अत्यन्तै आक्रोशित भइरहेका छन्। धुलाम्य एवं खाल्डाखुल्डी युक्त सडकमा सवारी दुर्घटनाको जोखिम पनि बढेको छ। स्थानीयहरू भन्छन्, निर्माण कम्पनी, आयोजना कार्यालय र धनगढी उपमहानगरपालिकाको बेवास्ताका कारण शहीद गेट, क्याम्पस गेट, हुलाकी सडक र एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा निर्माण भइरहेका सडकका काम ठप्प भएका हुन्। तर उपमहानगरपालिकाले अब सडक निर्माणका काम रोकिएका सबै काम अगाडि बढ्न लागेको जनाएको छ। तैपनि धुलो, धुवा र फोहोर मैलासँगै बाँच्न बाध्य स्थानीयवासीले कहिलेसम्म शास्ति भोग्नुपर्ने हो त्यो भने स्पष्ट छैन। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढी उपमहानगरमा धुवाँ मात्र छैन, अलपत्र सडकका कारण धुलो पनि उत्तिकै छ। धुलो र खाल्डोकै कारण धेरै मानिसले शहीद गेट क्याम्पस रोड र सँगै जोडिएको हुलाकी सडकमा गुड्न वा हिँड्न नै छोडेका छन्। एसियाली विकास बैंकको ऋण सहयोगमा विभिन्न 7 र हुलाकी सडक गरी 8 सडक निर्माणको चरणमा छन्। सबैतिरको अवस्था लगभग उस्तै छ। सबैतिर धुलै धुलो र पानी पर्दा हिलै हिलो मात्र हुन्छ। त्यस्तो सडक छेउमा बसोबास गर्ने क्याम्पस रोडका स्थानीय बलराम पाठकको पीडा सुनौ त।
सरकारसँग कानुन छ, कानुन प्रयोग गरेर विकासका कामहरू अगाडि बढाउनु पर्यो। किन राज्यसँग कानुन छ।
क्याम्पस चोकदेखि मनिहरा नदीसम्म निर्माण भइरहेको हुलाकी सडकको लम्बाइ 3.5 किलोमिटर छ। त्यहाँको अवस्था पनि उस्तै छ। 30 महिनाभित्र सम्पन्न गर्ने गरी गत असारमा ठेक्का सम्झौता भएको सो सडकको निर्माण कार्य कछुवा गतिमा भइरहेकोले धुवाँ धुलो निर्माण सामग्री र अधुरो नाली बनाएर छोड्दा दुर्घटनाको जोखिम बढ्नुका साथै नगरकै सौन्दर्य बिग्रिएको बताउँछन् अनाम नगरका नास्ता पसल सञ्चालक कालुराम चौधरी।
व्यापारमा धेरै असर परेको छ।
मान्छे आउनै मान्दैनन्, खाल्डो छ, व्यापार गर्न धेरै गाह्रो भइरहेछ हामीलाई अहिले। धुवाँ धुलो त कुरै नगर्नुहोस् हजुर।
हुलाकी सडकको बुद्ध चोकका व्यवसायी विनोद दाहालले पनि सडक निर्माण कार्यमा भइरहेको ढिलासुस्तीले आफूहरूलाई निकै समस्या भइरहेको बताएका छन्।
यति ठुल्ठुला खाल्डाहरू खनेर आफू चाहिँ के अरे यहाँ सम्पर्कविहीन भएर यहाँ चाहिँ यहाँका ठेकदारहरू, यहाँका सरोकारवालाहरू हिँडेका छन् र यसमा हामी सम्पूर्ण जनताहरूले चाहिँ यसको चाहिँ हामी जोरदार रूपमा सङ्गठित रूपले विरोध गर्ने हामीले निर्णय गरेका छौँ।
तर उपमहानगरपालिका र ठेकेदार कम्पनीले काम रोकिए पनि छिट्टै अघि बढ्ने बताएका छन्। हुलाकी सडक निर्माणको ठेक्का पाएको स्वच्छन्द जोशी जेबीका सञ्चालक गणेश दत्त जोशीले भने होलीका कारण केही दिन काम रोकिएको भए पनि निर्माण कार्य पुनः सुरु भइसकेको बताएका छन्।
काम सुरु भएकै छ हजुर। यो होलीको कारणले 4-5 दिन बिचमा भयो, डिस्टर्ब भयो। अब यसपछि काम त लगातार आजदेखि सुरु भइसक्यो काम। अब पानी त टाइम टाइममा हालेकै छौँ, कुनै बेला नभए पनि हुन सक्ला। अब गर्मीको टाइम छ, उताबाट ट्याङ्कर यहाँ पुग्न सकिन्छ, तैपनि त्यो पनि हामी बढाउँछौँ दुईवटा ट्याङ्कर लगाएर।
शहीद गेट क्याम्पस रोड सडक लगायत एसियाली विकास बैंकको ऋण सहयोगमा निर्माण भइरहेका धनगढीका विभिन्न 7वटा सडक निर्माणको ठेक्का पाएको कालिका कन्स्ट्रक्सनले भने सडक निर्माणमा चाहेर पनि गति दिन नसकेको बताएको छ। सडक निर्माणभन्दा पहिला नाली निर्माण गर्नुपर्ने भए पनि स्थानीयको अवरोधका कारण केही ठाउँमा काममा बाधा पुगेको बताइएको छ। निर्माण कम्पनीका इन्जिनियर जितेन्द्र यादव।
अब त्यहाँनिर तपाईँको अब हाम्रो ठाउँ ठाउँमा जुन छ नि सर, 100 मिटर 150 मिटर यस्तैमा सबै ठाउँमा तपाईँको हजुरको अब्स्ट्याकल छ क्या सर। अब्स्ट्याकल अब खन्न पाएको थिएन पहिला, अब खन्न पायौँ होइन। अब खन्न पाइसकेपछि सोलिङ पिसिसी गर्न पायौँ। अब त्यसपछि तपाईँको अब यहाँ डन्डी नराख यताउता कलभर्ट बनाउनु पर्छ। अब त्यहाँ 25-25 मिटरमै हजुरको कलभर्ट मागिरहेको छ, त्यसले गर्दाखेरि अहिले हाम्रो त्यताको काम ढिलो भइरहेको छ सर।
धनगढीमा अहिले हुलाकी सडक लगायत एसियाली विकास बैंकको ऋण सहयोगमा 1.38 किलोमिटरको धनगढी मुख्य सडक, संघीय प्रहरी कार्यालयदेखि 6 लेन सडकसम्म 2.7 किलोमिटर सडक, 700 मिटरको क्याम्पस गेट जाखुरताल सडक, 3.65 किलोमिटरको शहीद गेट क्याम्पस रोड सडक, 870 मिटरको डिभोटी पिपल चौतारा सडक, 1.15 किलोमिटरको हसनपुर सडक र 430 मिटरको मालपोत सडकको निर्माण हुनेछ। तर ती सबै सडक अलपत्र देखिन्छन्, जसका कारण नगरको सौन्दर्यमा निकै कमी आएको छ। सडकको धुलो, जोखिमपूर्ण खाल्डो र धुवाँको सिधा असर धनगढीवासीको स्वास्थ्यमा परेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
यसैबीच मैले धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुटभरीलाई सम्पर्क गरेर सोधेको थिएँ, एसियाली विकास ब्याङ्कको ऋण सहयोग अन्तर्गतका सडक निर्माणमा ढिलाइ भएपछि धुलाम्य बनेका छन्। त्यो सडकमा तपाईँहरू आवत जावत गर्दा कस्तो अनुभूति हुन्छ?
एकदम लगातार हिँडिरहेको हुन्छ म त्यो बाटो। धुलो उडेको छ। अब यस्तो छ, अब कन्स्ट्रक्सनको फेजमा केही न अलिअलि केही न केही दुःख त अब हामी पब्लिकले सबैले अलिअलि केही न केही सहनै पर्छ। तर पनि अब यो गर्मीको मौसम पनि बढिरहेछ। अब त्यो ठेकेदार साहब हुनुहुन्छ, उहाँहरूलाई पनि हामीहरूले टाइम टाइममा पानी हाल्ने पनि भनिराखेका छौँ, सम्बन्धित निकायले पनि भनिराखेका छौँ। उहाँहरू पानी पनि एक दुईचोटि हाल्नुहुन्छ, तर अब एकदम व्यापक गर्मी भएको कारणले गर्दा एक डेढ घन्टामै त्यो पानी पनि सुकिहाल्छ। तर हाम्रो त्यसतर्फ भन्दा पनि चाँडैभन्दा चाँडो काम सिद्धाउँ, चाँडैभन्दा चाँडो काम गर्नुहोस् भन्नेतर्फ चाहिँ अलिक बढी ध्यान छ।
जनप्रतिनिधिले त कुरा मात्र गर्छन् अनि सडकमा हिँड्दाखेरि पनि मोटरसाइकलमा कालो सिसा भएको गाडीभित्र बसेर जान्छन्, तर हामी पैदल हिँड्नेलाई निकै कष्ट भयो भनेर नगरवासीले भनिराखेका स्थिति छ। अनि ढिलाइ किन भइराखेका रहेछ काममा?
यस्तो हो, तपाईँले भनेको कुरा एकदम सही कुरा हो। धुलो उड्छ, धुलो उडेपछि केही कष्टकर भएकै छ। अब जनप्रतिनिधि सबै गाडीमै त हिँड्नुहुन्न होला, तर हामीहरू त मोटरसाइकलमै हिँड्छौँ। तर पनि गाडीमै हिँडे पनि त्यो जो हिँड्दा जसलाई अप्ठ्यारो भए पनि जनप्रतिनिधि पनि अप्ठ्यारो मानेकै हुन्छ। तर पनि कन्स्ट्रक्सनको फेजमा हामीले केही न केही सकेसम्म चाहिँ दुःख नहोस् जनतालाई भन्ने किसिमले हामीले प्रावधानहरू मिलाउनुपर्छ। तर पनि अलिकति केही न केही अब बाटो खन्दा, नाली बनाउँदा, रोड बन्दा या नयाँ घर बनाउँदा केही न केही सामान्य अवस्थाभन्दा फरक अवस्था चाहिँ हुन्छ। त्यसलाई चाहिँ त्यसरी मात्रै बुझिदिन हुन म अनुरोध पनि गर्न चाहन्छु।
जस्तो कि शहीद गेट क्याम्पस चोक सडकको हकमा 20 मिटर क्षेत्राधिकार कायम रहेकोमा त्यसलाई 16 मिटरभित्रै अहिले निर्माण गर्ने भनेर तपाईँहरूले एउटा निर्णय गर्नुभयो, तर 16 मिटरभित्र रहेका संरचना पनि हटाउन ढिलाइ भयो, त्यसले पनि समस्या पार्यो भन्ने निर्माण व्यवसायको गुनासो छ नि।
यो चाहिँ त मैले सही कुरा भन्नु, वास्तवमा हामीले क्षेत्र अधिकार घटाएको होइन, सडकको राइट अफ वे भनिन्छ त्यसलाई। क्षेत्र अधिकार अहिले पनि 22 मिटर नै हो र अहिले कन्स्ट्रक्सन फेजमा चाहिँ हामीले दायाँ बायाँ 8 मिटर गरेर 16 मिटरमा कन्स्ट्रक्सन फेजमा हामी गएका छौँ। जस्तो तपाईँको 6 लेन सडक 2034 सालमा 50 मिटर तोकिएको थियो, तर तर पनि त्यो बेलामा 7 मिटरको मात्र बाटो बनेको थियो। अहिले आएर 6 लेन बन्दैछ, किनभने त्यसमा अब विभिन्न स्रोतको कुराहरू पनि हुन्छ, बजेटको कुराहरू पनि हुन्छ।
होइन, मैले यहाँनिर जोड्न खोजेको के मात्रै भने 16 मिटरमा जुन निर्माण कार्य भइरहेछ त्यो 16 मिटरभित्र जे जति संरचनाहरू छन् ती सबै हटाउन तपाईँहरूले सक्नु भएन, त्यसैले ढिला भयो भन्छन् नि निर्माण व्यवसायीले।
निर्माण व्यवसायले के भन्नुहुन्छ त्यसको प्रश्न हामीसित नगर्नु होला, तर हामी के गरिरहेका छौँ त्यो हामीलाई सोध्नु होला।
तर समन्वयकारी भूमिका ती संरचनाहरू हटाउनमा समन्वयकारी भूमिका त यहाँहरूकै हो।
हामीले गरेका कुरा ठिक हो, त्यो समन्वय हामीले नै गर्नुपर्छ, हामी गर्दै पनि छौँ। यो बाटोहरूमा काहीँ पनि अहिले वास्तवमा पब्लिकको विरोध चाहिँ काहीँ पनि छैन। पब्लिकले काहीँ पनि त्यस्तो बन्न दिनै हुँदैन भन्ने किसिमले कसैले पनि विरोध गर्नु भएको छैन। तर काहीँ काहीँ जुन नक्सामा भएको बाटो अनुसार यथावस्थामा बाटो नभएको, अलिकति बाङ्गो बाटोहरू भएको कारणले गर्दाखेरि केही अलिक बढी जग्गा जाने र कम जग्गा जाने भन्ने किसिमले मात्र अलिकति समस्या भएको हो। काहीँ काहीँ केही अब एलाइनमेन्टको विषयमा अलिअलि केही विवादहरू छन्, त्यो विवादहरू हामी नापी टोलीसहित गएर विवादहरू निप्टाएर चाँडै नै त्यो विवाद भएको ठाउँहरूमा काम सुरु हुन्छ।
कहिलेसम्म त्यो विवाद समाधान हुन्छ होला?
विवाद लगभग धेरै ठाउँमा छैन, एक दुई ठाउँमा मात्रै छ। अहिले जुन शहीद गेट क्याम्पस रोड, क्याम्पस चोकसम्मको जुन बाटो सुरु भएको छ त्यसमा एक दुई ठाउँमा छ। अब 2-4 दिनभित्रमा त्यो सबै विवादहरू टुङ्गिन्छ र उहाँहरूको काम सुचारू पनि हुन्छ।
उनी थिए धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुटभरी सडक निर्माणबारे कुराकानी गर्दै। गत फागुन 22 गते धनगढीको आलोक मल्टिकन्सर्न प्रालीमा भएको आगलागी नियन्त्रणका लागि उपमहानगरपालिकाको दमकल ढिलो पुगेको विषयमा छानबिन हुन नसकेको पाइएको छ। धनगढी उपमहानगरपालिकाको दमकल आगलागी भएको झण्डै 1 घण्टा ढिलो आएको उद्योग सञ्चालकको दाबीपछि नगर प्रमुख नृपबहादुर ओडले सामाजिक सञ्जाल फेसबुक मार्फत सो विषयमा छानबिन गर्ने प्रतिबद्धता जनाएका थिए। नगर प्रमुख ओड स्वयंले दमकल जानकारी प्राप्त भएको 40 मिनेटभित्रै पुगेको स्वीकार गर्दै त्यसबारेमा छानबिन गरिने बताएका थिए। तर घटना भएको झण्डै एक महिना पुग्ने लाग्दा समेत उपमहानगरपालिकाले सो विषयमा कुनै छानबिन नगरेको पाइएको हो। नगर प्रमुख ओडसँग सो विषयमा प्रतिक्रिया माग्न सम्पर्क गर्दा उनले फोन उठाएनन् भने धनगढी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिबहादुर चन्दले आगो नियन्त्रणका लागि दमकल ढिलो पुगेको विषयमा छानबिन गर्न अहिलेसम्म कुनै समिति गठन नभएको जानकारी दिए। उनले दमकल शाखाका कर्मचारीलाई मौखिक रूपमा स्पष्टीकरण मागेको बताउँदै आगलागीबारे ढिलो गरी सूचना आएका कारण घटनास्थलमा दमकल ढिलो पुगेको दावी गरे। दुईमध्ये एउटा दमकलमा आधा मात्र पानी रहेको विषयमा उक्त दमकलको ट्याङ्की लिक हुने समस्याका कारण त्यसो भएको, तर अहिले मर्मत भइसकेको दावी प्रमुख प्रशासकीय अधिकृत चन्दले गरेका छन्। आलोक मल्टिकन्सर्न प्रणालीमा आगलागी भएपछि गोदावरी नगरपालिका र कञ्चनपुरको पुनर्वास नगरपालिकाबाट दमकल पुग्दा समेत धनगढी उपमहानगरपालिकाका दमकल त्यहाँ पुग्न सकेका थिएनन्। नगरवासीले उपमहानगरपालिकाले दमकल जस्तो अत्यावश्यक सेवा तयारी अवस्थामा नराखेका कारण थप क्षति हुन पुगेको दोषीमाथि छानबिन गरेर कारबाही गर्नुपर्ने माग गरेका थिए। तर उपमहानगरपालिकाले भने ढिलो गरी सूचना आएको भन्दै दोषीको बचाउ गरेको र यसले उनीहरूमा आगामी दिनमा पनि लापरवाही गर्ने मनोवृत्ति हाबी हुन सक्ने चिन्ता गरिएको छ। गत फागुन 22 गते अचानक आगलागी हुँदा धनगढी उपमहानगरपालिका वडा नम्बर 4 चटकपुरमा रहेको आलोक मल्टिकन्सर्न प्रणालीमा झण्डै 5 करोडको क्षति भएको सञ्चालकले बताएका थिए। अहिले सो उद्योग पुनः सञ्चालन गर्न आवश्यक काम भइरहेको बताइएको छ। बर्खा नजिकै जाँदा कैलाली नाला आसपासका स्थानीयमा जमिन कटानको चिन्ता बढ्न थालेको छ। धनगढी उपमहानगरपालिका 4 घरेलु टोल स्थित कैलाली नाला आसपासमा बस्दै आएकाहरू बर्खाको पानीले जमिन कटान गर्दै बस्ती नै बगाउने जोखिमका कारण चिन्तित बनेका हुन्। कैलाली नालाले विगत केही वर्षदेखि जमिन कटान गर्न थालेपछि तटबन्धन गरिदिन धनगढी उपमहानगरपालिकालाई आग्रह गर्दा समेत बेवास्ता गरेको गुनासो उनीहरूको छ। तर धनगढी उपमहानगरपालिकाले अहिले प्रदेश सरकारबाट त्यो क्षेत्रमा तटबन्धन गर्ने योजना परिसकिएको जनाएको छ भने प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले पनि छिट्टै काम अगाडि बढ्ने जनाएको छ। सुनौ सहकर्मी सरेन जैरुको रिपोर्ट।
धनगढी उपमहानगरपालिका 4 पुरानो खानेपानी कार्यालय पछाडि रहेको घरेलु टोल स्थित कैलाली खोलामा तटबन्ध निर्माण नगरिँदा सो क्षेत्रका बासिन्दा वर्षौंदेखि कटानको समस्या खेप्न बाध्य भएका हुन्।
कैलाली खोलाको केही भागमा तटबन्ध गरिएको भए पनि स्थानीय अवध यादवको घरदेखि कैलाली पुलसम्म तटबन्ध निर्माण गरिएको छैन। बर्खा नजिकिएसँगै सो क्षेत्रमा बसोबास गर्ने 50-60 घरधुरी कटानको उच्च जोखिममा रहेका छन्। तटबन्ध निर्माण गर्छौं भनेर नेताहरूले पनि चुनावका बेला आश्वासन दिने गरे पनि बाचा पूरा नगरेको उनीहरूको आरोप छ। तटबन्ध निर्माण नभए आउने बर्खामा आफ्नो घरै काट्ने जोखिम रहेको बताउँछन् स्थानीय अवध यादव।
यो पालिको बाढीमा यो सब बगाएर हेर्नुहुन्छ, सब लगिदियो, पुरा बराबर गरेर पटाउन लगाएको थियो। त्यही तटबन्धन भइदियो भने यो घर जोगिन्थ्यो भनेर हाम्रो त्यति छ बिन्ती। वडामा पनि भनिसके, नगरपालिकामा कतिचोटि भने, नेताहरूलाई यो पालि जिताउनुहोस् म गराउँला, आजसम्म कसैले गरिदिया छैन।
तटबन्ध निर्माणको लागि वडा कार्यालय र नगरपालिकालाई पटक पटक निवेदन दिए पनि बेवास्ता गरिएको उनीहरूको आरोप छ। कैलाली खोलामा तटबन्ध नबनाइए बर्खाको पानीले बस्ती नै बगाउने त्रास बढेको छ। स्थानीय कृष्णबहादुर सिंह।
यहाँदेखि यहाँसम्म जोड्न पायो भने अनि यो बस्ती जग्ने थियो कि जोखिम त लास्टै जोखिममा यहीँ रहेन भने त पछाडि कुनै बस्ती रहँदैन, यहाँबाट हानिदियो भने।
तर सो तटबन्ध निर्माणका लागि प्रदेश सरकारले 10 लाख बजेट विनियोजन गरेको छ। साथै सिल कोटेसन पनि भइसकेको र ठेकेदार पनि छनौट भइसकेकोले 1-2 दिनभित्र काम सुरु हुने बताइएको छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय कैलालीका सूचना अधिकारी हेमराज भण्डारी।
कैलाली नाला खानेपानी टोल धनगढी 4 कैलालीको हामीले टेन्डर गरिसकेर ठेकदारलाई पनि अब कुन ठेकदार पर्ने भनेर छनौट गरिसकेका छौँ। एक दुई दिनभित्रै काम सुरु हुन्छ होला।
नदी कटान र डुबानको रोकथामको प्रभावकारी पहल हुन नसक्दा कैलालीमा वर्षेनी नदी कटानको समस्या बढ्दै गएको छ। बर्खा अगावै नदी कटानको समस्या निराकरण गर्न तटबन्ध निर्माणको काम समयमै सम्पन्न गर्नुपर्ने हुन्छ। अन्यथा बर्खायाममा बाढी पहिरो र कटानले ठूलो क्षति पुर्याउन सक्छ। दिनेश खबरका लागि सरेन जैरू, धनगढी।
बाँकी प्रसङ्ग। कैलालीको मौन्याल गाउँपालिकाका अध्यक्ष नवलसिंह रावलको अन्त्येष्टि गरिएको छ। बुधबार उनको सोल्टा आर्यघाटमा अन्त्येष्टि गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद शर्माले बताए। 77 वर्षको उमेरमा अध्यक्ष रावलको उपचारका क्रममा काठमाडौँको अन्नपूर्ण न्युरो अस्पतालमा मंगलबार बिहान निधन भएको थियो। लामो समयदेखि उच्च रक्तचापले ग्रसित रावललाई 4 दिन अघि मात्रै ब्रेन हेमरेज भएको थियो। रावल नेकपा एमालेबाट गाउँपालिकाका अध्यक्षमा निर्वाचित भएका थिए। नेकपा एमाले कैलाली जिल्लामा संस्थापक नेतामध्येका रावल पनि एक थिए। सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख शर्मिला कुमारी पन्तले प्रदेश लोकसेवा आयोग सुदूरपश्चिमका नवनियुक्त अध्यक्ष यज्ञराज बोहरालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएकी छन्। प्रदेश प्रमुखको कार्यालय धनगढीमा बुधबार आयोजित शपथ ग्रहण समारोहमा नवनियुक्त अध्यक्ष बोहराले आयोगका नवनियुक्त सदस्यद्वय लक्ष्मण बहादुर खड्का र भागरथी राणालाई शपथ गराएका थिए। प्रदेश सरकारको सिफारिसमा प्रदेश लोकसेवा आयोग ऐन 2076 बमोजिम प्रदेश प्रमुख पन्तले प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशका पदाधिकारीलाई चैत 9 गते नियुक्त गरेकी थिइन्। र कैलालीमा सालको गोलिया बरामद गरिएको छ। जिल्लाको बर्दोगोरिया गाउँपालिका 5 बैदीपुरको एक घरमा 17वटा सालको गोलिया राखेको अवस्थामा बरामद गरिएको हो। सब डिभिजन वन कार्यालय बर्दोगोरिया र सब डिभिजन वन कार्यालय साँडेपानीको संयुक्त टोलीले मंगलबार स्थानीय कान्छु बुलको घरबाट सो काठ बरामद गरेको जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबर शीर्षकहरू पुनः एकपटक। कैलालीका 5 सहित सुदूरपश्चिमका थप 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। प्रदेशभर थपिएका नयाँ संक्रमितको संख्या 62 पुग्यो। 3 जनाको आइसियुमा उपचार हुँदै। धनगढी उपमहानगरपालिकाभित्र विभिन्न निकायले निर्माण गरिरहेका सडकको काम ठप्प हुँदा सहरको मुख्य भाग नै धुलाम्य, धुवा र धुलोसँगै बाँच्न बाध्य नगरवासी आक्रोशित। धनगढीको फर्निचर उद्योगमा भएको आगलागीमा उपमहानगरपालिकाको दमकल ढिलो पुगेको विषयमा अझै छानबिन भएन। नगर प्रमुख ओडको प्रतिबद्धता पनि आश्वासनमै सीमित, जानकारी नै ढिलो प्राप्त भएको उपमहानगरपालिकाको दावी। सुदूरपश्चिम प्रदेशमा कोरोनापछि आत्महत्याका घटनामा वृद्धि। चालु आर्थिक वर्षको हालसम्म मात्र झन्डै 450 जनाले आत्महत्या गरेर ज्यान गुमाए। सामाजिक सञ्जालको दुरुपयोग र मनोवैज्ञानिक समस्या प्रमुख कारण। र बर्खा नजिकै जाँदा कैलाली नाला आसपासका स्थानीयमा जमिन कटान हुने चिन्ता।
तटबन्धन गरिदिन माग गर्दा समेत बेवास्ता गरिएको गुनासो, छिट्टै तटबन्धन गर्ने भौतिक पूर्वाधार विकास मन्त्रालयको दावी।
यस दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएम अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाईँ भने नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई यो समाचार बुलेटिनबाट जनक विष्ट बिदा हुन्छु। नमस्कार।